त्यो ड्राफ्टमा हाम्रो सहमति नै छ, त्यसको भावनात्मक कुरामा हाम्रो सहमति नै छ। अब त्यसमा रास्वपाको साथीहरूको विमति छ, असहमति छ। रास्वपाले पठाएको 5 बुँदेमा त्यसमा कुनै छलफलै हुँदैन, त्यो त जान सकिँदैन। हामी माओवादीले ड्राफ्टसहित पठाएको कुरामा सहमत छौँ। अब विपक्षी दलले भोलि एक दिन फेरि छलफल गर्न समय माग गर्नुभएको छ। त्यसकारणले संसदको बैठक पनि अलि अपराह्न 3 बजेलाई राखिएको हो। अब उहाँहरूको बिचमा भोलि छलफल भएर उहाँहरू माओवादीको 2 बुँदेमा जो हामीले पनि सहमति गरेका छौँ त्यसमा सहमति गर्ने कोसिस गर्नुहुन्छ होला। त्यसकै निम्ति बैठक आज स्थगित गरेका हो। अब त्यो भएन भने अब लामो समय संसद चाहिँ अवरुद्ध हुन सक्दैन, संसद अगाडि बढ्छ। माओवादीको साथीहरूको भनाइअनुसार त्यसमा उहाँहरूको सहमति छैन, त्यो उहाँहरूको लाइन होइन, त्यो रास्वपाको लाइन हो। माओवादीको लाइन त अस्ति हामीलाई दिएको 2 बुँदे लाइन हो नि, त्यो 2 बुँदेमा उहाँहरूले फिर्ता गर्नु भएको छैन हामीसँग, त्यो 2 बुँदेमै कायम छु भन्नुभएको छ। कि त अब रास्वपाको 5 बुँदे उहाँहरू गएको हो भने 2 बुँदे कि त फिर्ता भयो, हामी त्यसमा छैनौँ भन्नु पऱ्यो। त्यसमा छैनौँ भन्नुभएको छैन, त्यसैमा छौँ, हाम्रो त्यही हो, त्यसबाट हामी दायाँ बायाँ हुँदैनौँ। रास्वपालाई पनि हामी अझै कुराकानी गर्छौँ, मिलाउने कोसिस गर्छौँ, भोलिसम्मको निम्ति प्रतीक्षा गरौँ भन्नुभएको छ।
प्रतिपक्षको आरोप चाहिँ यहाँहरू लचक हुनु भएन भन्ने छ।
अनि प्रतिपक्षले त्यो आरोप लगाउनै मिल्दैन, उहाँहरूले भनेको त मानिसक्यौँ त हामीले, प्रमुख प्रतिपक्षले भनेको त मानिसक्यौँ त,
दुई बुँदा मान्नुभयो भनेको तपाईँले संसद सधैँ अवरुद्ध रहँदैन भनेर भन्नुभयो, पेलेरै जाने हो, जबरजस्ती भयो भने चलाउने हो, तपाईँहरू के हो तयारी?
रहँदैन। अब त्यो पेल्ने ठेल्ने मेरो मुखबाट निस्किँदैन, त्यो संसदीय अभ्यास पनि होइन।
हो,
संसद चल्छ, संसद आफ्नो नियमावली अनुसार चल्छ,
त्यो त कसरी चल्छ भन्ने कुरा हो नि त।
नियमावलीमा जसरी चलाउने उल्लेख भएको छ त्यसरी चल्छ।
अब यसो भनौँ न त, पेल्ने ठेल्ने तपाईँको शब्दावली छैन। विपक्षीहरू उठिरहँदा, नाराबाजी गरिरहँदा, विपक्षीहरूको अवरोधका बावजुद चल्छ?
विगतका पनि अभ्यास छन्। अब सभामुखले के गर्नुहुन्छ, संसदको आफ्नो परम्परा छ, नियमावली छ, संसदको नियमावली, परम्परा, विगतका अभ्यास, अहिलेको अवस्थाको अर्जेन्सी पनि छ, बजेटमाथि छलफल गर्नुपर्ने छ, अरू कतिपय विषयवस्तुहरू छन्। अब यो सङ्घीय निजामती ऐन संसद समितिबाट फाइनल भएर आएको छ, त्यो यहाँ पेस भएर पास भएर जानुपर्ने छ, यो अति महत्त्वपूर्ण ऐन हो। अब सङ्घीय यो विद्यालय शिक्षा ऐन आउँदैछ, त्यसरी यति महत्त्वपूर्ण विधेयकहरूलाई बन्धक राखेर प्रतिपक्षीले पनि त आखिर लामो समय किन रोक्नु पर्यो? उहाँहरूलाई पनि चाहिएको छ यो विधेयक, देशलाई चाहिएको छ भनेपछि संसदको नियमावली र विगतका स्थापित परम्पराको आधारमा चल्छ।
योगेश दाइ, एमा सत्ता पक्षले के भन्दा र प्रतिपक्षले राखेको मागमा के भन्दा मिड पोइन्ट के हो सहमतिको तपाईँले देख्नु?
मिड पोइन्ट आइसकेको छ, माओवादी र नेपाली कङ्ग्रेस एमालेको बिचमा र समाजवादीको बिचमा 2 बुँदे प्रस्ताव जुन माओवादीकै साथीहरूले ड्राफ्ट गरेर पठाउनु भएको थियो, त्यसमा हाम्रो भावनात्मक हिसाबले त्यसमा हामी त्यही ठाउँमा छौँ भनेका छौँ, त्यो मिड पोइन्ट हो।
भनेको रास्वपा र एमालेको मिड पोइन्ट आउन बाँकी हो, उहाँहरूले हुँदैन।
एमाले किन? एमाले र माओवादी, एमाले र काङ्ग्रेस यसमा कहाँ फरक छ?
एमाले तपाईँहरूले छानबिन समितिको मागको विषयमा पछाडि नहट्ने, उहाँहरू छानबिन समिति नभई नहुने।
कङ्ग्रेस र एमाले कहाँ भिन्न छ यसमा?
संयन्त्रको विषयमा तपाईँहरू छलफलमै पनि पछाडि हट्नुभयो भन्ने सम्मको कुरा पनि छ नि त।
छलफल गरिरहेका छौँ, तपाईँले देख्नु भएन, तपाईँले लेख्नुभयो, तपाईँले मलाई सोध्नु नसोधी लेख्नुभयो, त्यसमा मेरो के दोष छ?
भनेको दुई बुँदे सम्झौताको भाषा के हो अलिकति त्यो बताउनु।
एमाले के गर्दैछ भनेर सोधेर त लेख्नु भएन। भाषा आइसक्यो नि, अख्तियारको छानबिनलाई सरकारले पूर्ण सहयोग गर्ने, अध्यागमनमा भइरहेका कतिपय कमजोरीहरूलाई सच्याउन सरकारले आवश्यक पहल कदमी लिने। र एमालेको बारेमा केही लेख्नु छ भने हामीलाई सोधेर लेख्नु।
यो दुई बुँदेमा चाहिँ तपाईँहरू सहमत हो?
दुई बुँदे अस्ति नै सहमति गरिसकेको हामीले है।
हस्, सोधेर।
एमालेको बारेमा लेख्दा सोधेर मात्रै लेख्नु, एमाले र काङ्ग्रेसलाई कहीँ अम्लो घुसार्न पाइन्छ कि भनेर नखोज्नु होला।